भयो भोक लाखमा कोही बेला आइदियो भने त फेरि गाह्रो हुन्छ त। यसो ल्याप्लो पारिदिइहाल्नु पऱ्यो आएर बनाएर। अब धेरै अरू चिज बनाउनु त टाइम लागिहाल्छ माया पर्ने। चाउचाउ यति ल्याएर बनाएर टक्कै पारिहाल्नु। अनि यतिको पेटै नभरे नि माया लगाएर अहिले आज
के हो आज?
आज बुढीले बनाएर बसेको छ।
त कोही पनि आएन, यो बेला ल्याप्लो बनाएर म त आफ्नो पेट पनि भरिन्छ। यही हो।
मकमा बास आइरहेको त।
ठ्याक्कै टाइममा आइपुग्यो।
सुन सुन, आज पनि मलाई ठुलो कुरा हान्नु पर्छ।
म यही हो, एक्लै खाना पेट पाइन्छ, भरि खान पाइन्छ। अब केटाहरू आयो भने त ल्याप्लो बनाउनु आफूले खानै पाउँदैन। के गर्ने?
कोही छैन क्या हो कोठामा?
ए दाइ, दाइ।
औ मान्छे त घरमा छैन के हो?
को आयो फेरि, को आयो देखि।
ए दाइ,
दाइ
ओहो, केटाहरू के छ हाल?
सुतेर बाहिर आयो बसौँ।
ल ल, बसु बसु। के छ र?
ल बसौँ।
सब ठिकठाक छ नि?
अँ
ठिकै छ, मस्त छ।
ल ठिक छ। के गर्ने, आफू आज एक्लै थियो, अब त्यही बसिरहेको म त। काम साम केही थिएन, आज छुट्टीको दिन यसै आयो क्या।
हामी छुट्टी भएर
के गर्ने त, के छ त अनि तिमीहरू आज नि के छुट्टी भएर हो तिमीहरू नआएको?
हाम्रो छुट्टी आज कि सधैँ आउनु भयो नि है, एक दिन नआएन कसो लाग्ने अनि के म बास आइरहेको त।
दाइ, दाइलाई नभेटेको
ए त्यो पल्लो कोठाको होला कि, यहाँ कहाँ मैले के पैसा छैन अनि साफ गर्नु भने त्यो पल्लो कोठाको बासना हो कि।
होइन, भर्खरै बास्ना आएको
अन्त कस्तो बास आइरहेको
यहाँ यहाँबाट झ्याल त्यो झ्याल खुलै छ, यहाँबाट आएको कि।
त्यहाँ पल्लो कोठाको जस्तै त बनाएको
होइन,
डाइरेक्ट छ नि त्यहाँ झ्याल किचन डाइरेक्ट हो कि, केही छैन।
सुन्नु, भर्खर बास आएको क्या, भर्खर बनाएको रहेछ।
ठिकै छ। के छ नुहाउनु सबै ठिकै छ?
ठिकै छ।
भाउजू कहाँ गएको?
भाउजू उता आज माइत गएको छ नि त, अनि एक्लै थिएँ।
ए
अब के गर्ने, एक्लै खान मन लाग्दैन कि फेरि आफूलाई त खाना साना मन लाग्दैन एक्लै बनाएर, त्यो भएर बसेर आएको
ए हाम्रोतिर आएर हामीले भर्खर खाजा खाएर है,
अँ
हो र।
हामीले सम्झेको थियौँ।
राम्रो भयो नि। अब के थाहा मलाई
अब
अब खाजा खाइयो अनि त्यतैबाट पसौँ भनेर आइयो।
अब भाइहरू आउने भइदिए त म बनाउँथेँ नि।
जस
अब मलाई पनि थाहा थियो एक्लै आफूलाई खान मन नलाग्ने
हाम्रोतिर आयो भए चाहिँ त्यस्तो फरक पर्थेन।
राम्रै हुन्थ्यो।
खाना खाने आउनु आज बेलुकातिर नि, यसो बिहान नआयो भए चाहिँ
हुन्थ्यो।
अब भाउजू रहेनछ, उतैतिर आउनु नि त, अनि खाना बनाएर।
अब
भने बिहानदेखि के बनाउनु भएन के
अहिले के छैन, त्यो भाँडा माझेर राखेँ मैले, केही बनाएन मैले।
हो र? कडाइमा चाहिँ के हो त अनि?
त्यो कराई के होइन, त्यो त यत्तिकै राखेँ मैले।
ए
ए त्यो भाँडा माझ्नु छ त्यो।
माझे छैन, हामी माझिदिन्छौँ नि त।
पर्दैन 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 पर्दैन,
जा भाँडा माझिदिँदा म त हामी भाँडा सबै माझिदिन्थ्यौँ। गोबी पनि त्यतिकै रहेछ।
बस्नु बस्नु,
के होइन, ठिक छ। त्यो कडाइमा चाहिँ के छ भन्नु केही छैन।
केही छैन।
भाउजू कहिले जानुभयो माइत?
माइत गएँ एक हप्ता भयो।
अनि एक हप्ता पानी त त्यस्तो त हुनु पर्ने,
त्यो त मैले बिहान पकाएको अल्छी लगाएर त्यही राखेँ मात्रै हो क्या।
अलिकति तरकारी छ होला नि,
तरकारी त्यो कहाँ गर्नु, त्यति भाँडा मात्रै राखेँ मैले।
ए ल ठिकै छ, केही छैन।
ल ल ल, यसो अलि यसो बस न, के फरक परेर।
अहिले सजिलो बसौँ के छ?
बस्नु है।
ल एकछिन म बाहिर गएर आउँछु है, पिसाब लागेको जोड छ।
गर्नुभयो भने कहाँ जानु भनेर?
किन भाइहरू आउनुभयो भनेर भाँडा
होइन होइन, पिसाब लागेपछि रोक्न सक्नु मिल्दैन नि त, एकैछिन म गएर आउँछु है।
ल
ल
ल ल, एकछिन चाहिँ एकैछिन बस, धेरै होइन, एकैछिन एकैछिन क्या, एकैछिन।
ल ल
हस् हस् हस्।
के हो? यता ए पक्कै जातो हतार बुढा आउँछ कि बुढा आउँछ बुढा आउँछ कि उता उता हेर्दै गर मान्छे।
के लाग्यो
केही छैन,
ठिक छ,
मलाई त अलि खाना पनि लाएर।
केही
अनि के छ त, ठिक छ सबै?
ठिकै छ, ठिकै छ।
अनि कहाँ जान्छ तिमीहरू आज फेरि?
अब हामी
यहाँ आउनु भयो अब के गर्ने,
आज जाने आज केही नपुग्ने दाइ खास त।
अब के गर्ने, अब दाइसँग आज पैसा नभएको दिनमा खाजा पनि अब त्यस्तै भयो।
भाइहरूलाई
अब अर्को कुनै दिन आयो भने खानिदिउँला नि त, हुन?
अब अर्कोचोटि हामी कहिले आइन्छ र नि?
आज शनिबार भनेर आयो, म दाजु बसेर खाउँ भनेर आएछ।
आज शनिबार भनेर आइयो।
के छ हामीलाई?
अब त्यसो भए हामी जान्छौँ, तपाईँ भेटघाट भइहाल्यो।
जाने हो अब
अब हामी जाउँ
ठिकै छ,
हुन्छ हुन्छ ल,
है। ल हामी
भरेबाटतिर भोलितिर भाउजू आएपछि
हुन्छ
भाउजू आएपछि अर्कोचोटि आउँला है।
खास खानु।
त्यसरी पर्दैन। ल ल त राम्रो जाने है।
ल ल है,
केही कडाइमा हेरेर भए हुन्छ एकचोटि, केही छैन है।
के भयो अब त्यो छैन, त्यो भाँडा त्यो सुक्यो, त्यो मार्दामा राखेको भाँडा के हेरी लाजेको।
ठिक छ।
कुनै दिन आएर खाइदिउँला है।
ल
यिनीहरू आएर खानै पाइएन नि, एकचोटि भेट्नै म चाहिँ अब त फेरि अर्को आइदियो भने मैले पनि खानै पाउँदैन। यार मुर्दाहरूले त खाएरै गएछ, केही छैन, हेरिहालेछ नि त।